जनकपुरधाम स्थित रामस्वरूप रामसागर मल्टिपल क्याम्पस जनकपुरमा परीक्षा प्रणालीमा उल्लेखनीय सुधार देखिएको छ। हाल त्रिभुवन युनिभर्सिटी अन्तर्गतका बीबीएस र बीएड तेस्रो वर्षका नियमित तथा आंशिक परीक्षाहरू सञ्चालन भइरहेको छ। यसपटक परीक्षा व्यवस्थापन अघिल्ला वर्षहरूको तुलनामा कडा बनाइएको छ। पहिलो जस्तो गेस पेपरमा निर्भर हुने, मोबाइल प्रयोग गरेर नक्कल गर्ने वा अन्य अनियमित गतिविधिहरू गर्ने प्रवृत्तिमा स्पष्ट कमी आएको देखिन्छ। क्याम्पस प्रशासनले कडाइका साथ नियम लागू गरेपछि परीक्षा केन्द्रको वातावरण व्यवस्थित र अनुशासित बनेको छ। यस कडाइलाई पछिल्लो समय बालेन शाह नेतृत्वको सुशासन र कडाइप्रतिको प्रभावको रूपमा पनि हेरिएको छ। तर परीक्षा प्रणाली सुधारिए पनि प्रशिक्षण प्रणाली भने अझै पुरानै अवस्थामा रहेको विद्यार्थीहरूको गुनासो छ। आओ सनम जाओ सनम भन्ने शैलीको पढाइले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको उनीहरूको भनाइ छ। शिक्षा क्षेत्रका जानकारहरू भन्छन्, परीक्षा मात्र कडाइ बनाउनु पर्याप्त हुँदैन, त्यसअनुसार पढाइको स्तर पनि सुधार गर्न आवश्यक हुन्छ, अन्यथा विद्यार्थीको भविष्य अन्योल पर्न सक्ने खतरा रहन्छ। क्याम्पस प्रशासनले परीक्षा जस्तै पढाइमा पनि सुधार ल्याउन सके मात्र समग्र शिक्षा प्रणाली सुदृढ हुने अपेक्षा गरिएको छ।